ओहो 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 अँ के यार।
नानीलाई मात्रै नहान्ने, हान्ने खोज्छ, देख्नुभयो हामीलाई।
अब उभिई पनि जान्छ त्यति। अनि उता हिँड्छ नानी बोलायो।
हेर ऊ अङ्कललाई हेर, खान्न ए ए
टाउको त सानै थियो, शरीरभरि ठुलो थियो, 5.5 किलोको थियो तौल पनि।
हजुर
हामीले 2-3 दिनसम्म उसलाई सुताउनु पनि डर भयो क्या हामीलाई त, डर मान्यौँ। अनि मान्दाखेरि अब उसलाई दाइले सुताउँथ्यो, दाइले पनि सुताएन।
हजुर
2-3 दिनसम्म भुइँमै सुती, हामीभरि डराउने, उसलाई भरे केही पनि हुन्न। त्यो मारेर फालेको सर्प पनि खाए, अनि त्यो विषालु बिच्छी पनि खाए उसले। के
खै अब हाम्रो घर जान्छे, पस्छे, हिँड्छे, खान्छे, उ गर्छे, दिएको चिज फाल्छे। त्यहाँबाट दिसा पिसाब पनि खान्थे, आजभोलि त खान छाडी
हजुर। अनि किराहरू फटिङ्ग्राहरू पनि छोपेर खान्छन् हो?
खान्छे।
दर्शकवृन्द नमस्कार, समता टेलिभिजनको युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 स्थित नयाँ बस्तीमा आइपुगेका छौँ। आज हामी तपाईमाझ यस्तो अनौठो सामग्री पस्कँदैछौँ कि एउटा फरक क्षमता भएकी बालिका जसले विषालु चिज खान्छिन् तर उनलाई कुनै पनि असर भने देखिँदैन। विषालु सर्प, बिच्छी, किरा फट्याङ्ग्रा लगायतका चिज उनले देख्यो कि पकड्न पुगिहाल्छिन् अनि समात्न पाइन् भने त्यसलाई खाइ पनि हाल्छिन्। हामी त्यहाँ पुग्दै गर्दा उनी हामी कहाँ यसरी आइन् र हामीले प्रयोग गरेको हेलमेट समेत उनी यो हेर्नुहोस्। 10
हेर, ऊ अङ्कललाई हेर, अङ्कललाई हेर नानी उता। खान्न नि।
के भन्छ खान
वर्षकी सुस्त मनस्थितिकी यी भगवती ओली अहिले 2-3 वर्षको बच्चा बच्चीमा हुने गुण त्यस्तै देखिन्छ, तर सामान्य बालबालिका भन्दा यिनी फरक नै छिन्। जे देख्यो खान तम्सिहाल्ने यी नानु प्राय आफू जस्ता साथीभाइ भन्दा पनि पशुपन्छी, चराचुरुङ्गी, किरासँग खेल्न रुचाउँछिन्। यो हेर्नुहोस्, उनले दिनभरको साथी आफ्नै घरमा पालेको भैँसीसँग।
भैँसी उठ।
आफै नि केही गर्दैन भैँसीले।
हजुर, केही गर्दैन। अब बस्दा पनि अड्डिहाल्छ, त्यो भैँसी उफ्रे पनि अड्डिहाल्छ।
हजुर, ए भिडियो गर्दैछौँ।
रमाया मस्ती परेछ त्यो भैँसीसँग भेट भएको। मलाई आउनु दिन्न गएर हिलो छ,
ए
अब उभिई पनि जान्छ त्यति।
सामान्यतया भैँसीले केही नै गर्दैन, तर अनौठो यो मानेमा छ कि यो भैँसीले भने उनी बाहेक अरू नजिक जाने जो कोहीलाई पनि झम्टिहाल्छ।
ल भयो।
यो पनि हेर्नुहोस्।
हान्न खोज्छ है तपाईँ नजिक आउने बेला।
नानीलाई मात्रै नहान्दो रहेछ।
होइन, आँखा कस्तो
ओहो ओहो हो।
तर यो नानुसँग भने दिनभर रमाइरहेको आभास हुन्छ। दर्शकवृन्द, अब हामी प्रस्तुत गर्दैछौँ उनकी आमासँग सँगसँगै छिमेकीहरू पनि के भन्छन् त। लागौँ पुरा भिडियोतर्फ।
क्यामेरा मात्रै दिनु, माइक पनि त दिनु पर्यो।
हजुर।
ए यो हल्ला गर्ने
दिदी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
नानु अहिले अब 10 पुगेर 11 पाइ लाग्छ।
हो, 10 वर्ष पुगेर 11 वर्ष पुग्दा पनि अझै त्यही 2-3 वर्षको बच्चा जस्तो होइन।
हजुर।
यो जन्मिँदा कस्तो जन्मिएकी थिइन् दिदी यिनी नानु?
नानु जन्मिँदाखेरि त अञ्चल हस्पिटलमा जन्मेको, नर्मलै जन्मिएको थियो।
हजुर
अनि अब दिसा पिसाब गर्ने सबै गर्थ्यो।
हजुर
अनि अब पहिला जन्मिने बित्तिकै त म पनि डराएको।
हजुर
अनि डक्टरले भन्नुभयो यो बिस्तारै हुन्छ, अनि उसको शरीर टाउको विकास भएको छैन, शरीर हुने जति टाउको विकास भएको छैन, शरीर चाहिँ ठिकै छ, हुन्छ पछि चिन्ता नगर्नु पगर्नु भन्नुभयो।
हजुर।
अनि पगरेको, अब टाउको विकास भएन।
टाउको?
टाउको त सानै थियो, शरीरभरि ठुलो थियो, 5.5 किलोको थियो तौल पनि।
हजुर। ए 5.5 किलोको भनेपछि टाउको सानो, शरीर चाहिँ ठुलो, देख्दा नै जन्मिँदा नै अनौठो थिइन् त्यही बेला।
हजुर, जन्मिँदाखेरि पनि टाउको त सानै थियो, शरीर एकदम राम्रो थियो, मोटो घाटो थियो। अब पछि गएर अब टाउको बढेन, अब शरीर पनि अब खासै बढेको छैन भने जस्तो।
अनि धेरै ठाउँमा गराउनु भयो होला, पछि कति वर्षपछि उपचारतिर लाग्नुभयो?
उपचारतिर त पहिला अब बाबालाई चिन्ने, अनि अब राम्रो बच्चा रुए जस्तो रुने गर्थ्यो। अनि त्यही भएर अब पहिला लगेन, 2 वर्ष भएपछि लखनऊ लगेको।
हजुर हजुर
लखनऊ लग्दाखेरि अब सबै गऱ्यो, टाउकाको सिटेक्सन सबै गर्दाखेरि औषधि खुवाउनुपर्छ, औषधि खुवाएपछि ठिक हुन्छ भन्नुभएको थियो डक्टरले। अनि औषधि खुवाउँदाखेरि झन् एक हप्ता औषधि खुवाएन कि उसले झन् दिशा कपडामा गर्न थाल्यो। त्यही भएर हजुर खराब गर्यो, झन् दिशा मन लाग्दै गर्न लाग्यो कि उसले दिशा बाहिर गर्थ्यो।
हजुर
अनि त्यो औषधि एक हप्ता खुवाउन बित्तिकै उसले कपडामा दिशा गर्न लाग्यो, त्यही भएर फ्यालिदिएको।
हजुर। अहिले जस्तै अहिले त दिसा पिसाब आफै गर्छु भन्छन् कि अहिले त उस्तै हो अहिले पनि?
भन्ने त भन्दैन, बसालिदिएपछि आफ्नो टाइममा बसाल्नुपर्छ, आफै गर्छ।
यिनको फरक छ भन्छन् होइन, जस्तै सर्प समेत खाने, बाहिर किरा फट्याङ्ग्रा, यो सत्य हो दिदी?
हजुर सत्य हो, उसले त्यस्तो सर्प खाएको पोहोर साल हो, पोहोर सारी परार अहिले अब 3 वर्ष भइहाल्छन् कि हो।
कहिले भयो त्यस्तो? हजुर हजुर।
अनि उसको आङमा सर्प पनि बेरिएको, अनि बेरिँदाखेरि उसले झन् पुरै शरीरभरि बेरिएको।
ए ए हजुर
यहाँ माथिर म यहाँ तल खोलामा गएको थिएँ लुगा धुन, धारो थिइनँ कि घर।
हजुर
अनि उहाँले देखेर अनि यहाँ सर्प बेरिएको नानीको आङमा भन्नुभयो।
हजुर।
अनि आउँदाखेरि बेरिएकै थियो, अनि छोडिदे छोडिदे भनेर छोडिदिएँ, टाउको समाकी।
ए ए कुन पानी सर्प हो?
अनि पानी सर्प होइन, गराइजो वन गराइजो टोक्ने बिषालु सर्प।
ए टोक्न त टोक्यो पनि होला।
खै टोकेन कि उसले मन्टोमा समाएको थियो, टोकेन कि।
ए ए सर्प समेत यिनले समातिन्, तपाईँले देख्नुभयो छुट्ट भन्नाले अब आफै छोडिदियो नानुले सर्पपछि?
हजुर छोडिदे भनेर हामीले भने छोडिदियो, नत्र त मार्थ्यो होला।
ए अनि अरू अरू के के हुन्छन् यिनका अलि अनौठा लाग्दा घटनाहरू कस्ता हुन्छन्?
अनौठो अनौठो गर्छ। अब कोही बेला अब यसलाई फेरि यस्तो पनि छ कि अब सम्पत्ति पनि जस कहाँ हान्ने मार्ने लाला बालाले पनि यसलाई मार्दैनन्, वहीँ गएर बस्छ।
ए ए
अनि भैँसीमाथि चढ्ने, अब यसको दाइलाई जान्दिनँ कि त्यो भैँसीले हान्छ, बाहिरकालाई पनि हान्छ।
ए ए हजुर
अनि एकजना च्यानलवालाले हिजो नानी गएर बसेको थियो भैँसीमा, अनि आउनुभएछ र हान्छ कि नै मलाई पनि भनेर जानुभएछ र टिपेर तल खाल्टामा फालिदिएछ भैँसीले।
हजुर। ए हजुर।
अनि पखालिरहनु भएको थियो, त्यो खुट्टा डुबेको थियो त्यही खाल्टामा।
ए हजुर हजुर।
अनि भैँसीले अरूलाई हान्छ, यसलाई भरि हान्दैन।
ए
अनि सर्प देख्यो भने उसले खान्छ, कसले मारेर तल बाटोमा फालिदिएछ, त्यो सर्प पनि उसले खायो, उसलाई केही भएन। हेर्नु हामीले 2-3 दिनसम्म उसलाई सुताउनु पनि डर भयो क्या हामीलाई त, डर मान्यौँ।
ए हजुर हजुर
अनि मान्दाखेरि अब उसलाई दाइले सुताउँथ्यो, दाइले पनि सुताएन, 2-3 दिनसम्म भुइँमै सुती।
हजुर।
हामीभरि डराउने, उसलाई भरे केही पनि हुन्न। त्यो मारेर फालेको सर्प पनि खाए, अनि त्यो विषालु बिच्छी पनि खाए उसले, केही भएन उसलाई।
ए
अनौठो अनौठो गरिरहन्छ, के हो खै त त्यो।
अनि को विकास हुन सकेन है दिदी?
हजुर टाउकाको विकास हुन सकेन। अब भन्ने त लखनऊ डक्टरले औषधि खुवाइराख्नुपर्छ, बाहिरतिर लानुपर्छ, राम्रो ठिक हुन्छ भन्नुहुन्थ्यो।
हजुर।
अब बाहिरतिर लानलाई आफ्नो स्थिति पनि त्यस्तै, अनि हुन्छ कि नै भन्नेमा गयो। अब लग्दा पनि लगेन बाहिरतिर।
ए भन्नाले परिवारमा को को हुनुहुन्छ?
घर परिवारमा दुईवटा छोरा अनि एउटा मेरो ससुराको भान्जा हुनुहुन्छ, अनि नानी, म 6 जनाको परिवार छ बुढोसित।
हजुर।
अनि यो बहिनीका अरू तपाईँका आफ्नै यो नानी भइन् एउटा सन्तान, यिनी छोरी भइन् होइन, अरू दुई भाइ छोरा होइन त?
हजुर छोरा।
अनि बाबुहरू के गर्नुहुन्छ?
बाबु जेठो 14 वर्षको भयो, अहिले 10मा पढ्छ अस्वार स्कुलमा।
हजुर,
अनि कान्छो छोरो 2 वर्षको भयो, नानु यही हो।
चिन्ता गर्नुभयो होला, आजभोलि कस्तो लाग्छ आफूलाई?
आफूलाई त आजभोलि पनि चिन्तै छ मलाई त। अब छोराछोरीको अब आफ्नो सन्तानको माया नहुने को हुन्छ र।
हजुर,
अब चिन्ता त अझै पनि छ मलाई। सानामा झन् ऊ भाग्ने डुल्ने कता कता जाने गर्थ्यो, अब त्यो भरि गर्दैन अलि।
ए भन्नाले आफै कता कता त गइहाल्थ्यो
हजुर, कता कता जाने अनि खोज्नु पर्ने, बोलाउँदा नआउने गर्थ्यो।
रातिमा?
नै लागेको छ, रातभरि सब लाएर खोज्यौँ। अनि ऊ माथि मकैबारीमा हाम्रो बोली पहिला अलि दिउँसोमा माथि गाउँतिर गएको थिएँ। अब उसले यहीँ गएको छ कि मम्मी भन्ने मान्यो होला। साँझ हामी उता भान्सा छौँ, निस्केर हामी भान्सामा थियौँ, निस्केर ऊ माथि गएको रहेछ। हामीले यता तलतिर अन्त अन्त खोज्यौँ, अनि रातिमा खोजेर ल्याएको, माथि बाटोमा निस्किया रहेछ मकैबारीमा बर्खा पोहोर। अब अहिले सालभरि निस्किन्न अब धेरै। निको हुने त खै त हुन्छ कि नै, तर पहिलाको भन्दा त्यस्तो मन लाग्दै दौड्ने, अन्त जाने, बिठाइ गर्ने त्यस्तो गर्दैन, अलिक कम भएको छ पहिलेको भन्दा।
भन्नाले पहिला पहिला त जहाँ गयो होइन त्यो चाहिँ अब अलि सम्हाल्नै गाह्रो हुन्थ्यो।
हजुर, सम्हाल्नै गाह्रो हुने, दिशा गरे दिशै खेलाउने गर्थ्यो। अब भरे त्यस्तो छैन, दिशा गरे पनि उठेर एकातिर जाने गर्छ।
प्रायः यिनी पशु पन्छीहरूसँग खेल्न रुचाउँछन् है।
हजुर, पशु पन्छीसँग त अब दिनभरि म कोही काममा कतै गए पनि छोरो स्कुल जान्छ, अब सानो छोरो सानै छ, अनि अर्काले पनि त्यो कान नसुन्ने अनि मुख नबोल्ने छन् कि मेरो भान्जोको, मेरो ससुराको भान्जो। अनि उहाँसँग छोडेर जान्छु, अनि भैँसीसँग बस्ने, अनि जसका सम्पत्ति देख्यो भने सम्पत्तिसित पछि पछि जाने बस्ने, सम्पत्तिले माया गर्छन्, उसलाई हान्दैनन्।
अनि के भन्नुहुन्छ दिदी, जस्तै यो बहिनीको उपचार भइदिए हुन्थ्यो, अलिकति टाढा लग्न पाए हुन्थ्यो, अलि हुन्थ्यो कि त भन्ने आश लाग्छ तपाईँलाई?
हजुर, म त दर्शकहरूलाई के भन्छु भने सबैले हेरिरहनु भएको दर्शकहरूलाई सबभन्दा उसैको जिन्दगी होस् र उसैको केही उपचार होस् भन्न चाहन्छु।
उपचार हो, पारिवारिक अवस्था पनि त्यस्तो राम्रो छैन कि एक्लै उपचार गरौँ लगाउँ भन्ने होइन र?
हजुर, छैन, अब 2 कट्ठा जग्गा छ ऐलानी, त्यही पनि अब लोन राखेर ल्याऊँ भन्दा पनि नहुने, त्यो पनि ऐलानमा दिन्न बैङ्कले पनि। अनि बुढो पनि उता साउदी गएर कमाउँदा कमाउँदै खुट्टा भाँचेर यहीँ बिएनबी हस्पिटलमा भर्ना गरेर 2,70,000 रुपियाँ धरोट बाहिर टाङ्ग्यो। अनि औषधि गर्दा रड निकाल्दा अझै 2-2.5 लाख रुपियाँ ऋण छ उल्टै।
हजुर।
अनि अब कमाइ पनि खासै छैन कि, त्यही महिनाको 20-25 हजार गर्नुहुन्छ कतारतिर, अहिले सबैको त्यस्तै छ। अनि त्यसले अब छोरो पढ्ने, घरमा खर्चै पुग्दैन, अब 5-5 जनाको परिवार बसेर खाने छ, अनि एउटोले कमाएको ऋण तिर्नु पर्यो, त्यसको ब्याज तिर्नु पर्यो, 6 महिना पुग्यो कि ब्याज माग्छन्। अनि अब स्थिति पनि त्यस्तै छ। ल पानी खा, ल ल ल के गर्ने र,
पिसाब फेऱ्यौ नि तिमीले?
सबैसँग माथि अब।
चलाइदिनु पर्ने, पानी खाए पिसाब फेर्छ कि गएर बसिहाल्यो।
पिसाब फेऱ्यौ है? हेर्नु लागि।
हेमकुमारी खरेल।
अनि यो नानुलाई देखिरहनु भएको छ होइन, यो बहिनीको घरमा हामी आयौँ, यो बहिनीलाई पहिलेदेखि चिन्नुहुन्छ?
हजुर।
यिनको गतिविधि अहिले तपाईँ जानु बित्तिकै भैँसी नजिक जान लाग्नुभयो, हान्न थाल्यो भैँसीले, तर यो बहिनीलाई हान्दैन। अनि यस्तै अनौठा अरू के के छन्, यिनी नानु कस्तो कस्तो गर्छिन् दिदी?
खै अब हाम्रो घर जान्छ, पस्छ, हिँड्छ, खान्छ, उ गर्छ, दिएको चिज फाल्छ, त्यहाँबाट दिसा पिसाब पनि खान्थे, आजभोलि त खान छाडी। यो के यो आमाको कलेस हो कि के हो यो भन्ने लाग्छ हामीलाई त।
यो आमालाई झन् टेन्सन हो कि भन्ने लाग्छ?
आमालाई यो देखेर झन् कलेस हो कि यो यस्तो देख्नभन्दा नदेखे भए पनि।